हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। आज चाहिँ हामी बुटोलदेखि राराको यात्रामा राइडिङ जाँदैछौँ साथीहरू। दसैँको भ्याकेसन मनाउनकै लागि हामी रारा जाँदैछौँ। बुटोलदेखि करिब 570देखि 80 किलोमिटरको दूरीमा रहेको राराको सुन्दरता तपाईँहरूलाई हामीले पक्कै पनि देखाउनेछौँ। र अहिले चाहिँ म सबै रेडी भइसकेर डाइबुटोल चोकमा आइसकेको छु र म मेरो साथीलाई कुर्दैछु। बाटोमा के कसो हुन्छ सबै कुरा देखाउनेछु, तपाईँहरूले हेर्दै गर्नुहोला है त। र भ्लगमा हेलो भनिदेऊ।
हामी आउँदैछौँ, हामी आउँदैछौँ, हामी आउँदैछौँ।
हामी जाँदैछौँ रारा र तपाईँ चाहिँ हामीहरूसँगै घुम्नुपर्छ है त। ल साथीहरू, बाटोमा के कसो हुन्छ म सबै देखाउनेछु। अनि यो झोला भएन, हाम्रो अर्को साथी पनि जोइन भइसकेका छन्, लक्ष्मण पौडेल। हेलो भन्दै भ्लगमा। See you Rara भन न, सी you Rara. हामी चाहिँ अब एकजना अर्को साथीलाई पिकअप गर्न जाँदैछौँ। त्यहाँबाट चाहिँ हाम्रो यात्रा लगत्तै अगाडि बढ्नेछ साथीहरू। Keep watching.
खाली गरायो 100 GB।
100 GB छ। विकास सर, ल आमा आमा।
आउनुहोस् न यहाँ साथी यार। त्यस्तो भन त।
ओ लिक्विड हाल नि बाटोमा।
ए मन त कुनैमा नि हाले खाइदियो।
ल हाम्रो विकास सर पनि रेडी भइसक्नु भएको छ। राराको लागि के कस्तो छ excitement?
I'm very excited for Rara trip. Hello everyone, sir.
अरे
त्यसो तिम्रो एकजनाको झोला मलाई ल्याऊ, मैले बाँध्छु, मैले ब्यालेन्स मिलाउँछु।
हो त्यसलाई बाँधौँ,
हो त्यो झोला मैले लैदिन्छु, त्यो तिमीले बोक्छ नि त्यो मैले लैदिन्छु।
त्यसलाई बाँध्नु पर्छ यो बोक्नु
मैले बाइकको ब्यालेन्स मिलाउन छ।
बाँध्ने हो कि
बाँध्नु पर्छ क्या।
उता गएर रसी नि किन
म त यस्तो झोला लिएर आएँ कि त, जस्तो थियो त्यस्तै लिएर।
ठिक छ कि
के झोला यस्तो? यो
250को चस्मा, 500को टी सर्ट,
हजारको विन्ड चिटर अनि हजारको हो अनि कति 3200का जुत्ता एयरवाला।
1000को चिटर, 1000को यो, अनि 3200को जुत्ता एयरवाला। ट्याक्क अब हामी जाँदैछौँ, रारा जाँदैछौँ।
विकास सर के हो कि यस्तै भएन यार, ट्याक्क बिहार नै हिँडेको र।
त्यस्तै भएर भोटेन ल्याउने हो।
भोटेनी त पाइँदैन, भोटेनी कहाँ पाइन्छ र? जुम्लेनी होला नि।
जुम्ले हो भेडा च्याग्रा ल्याउने, तैँले ल्याउन सक्दैन च्याग्रा हो।
भोटेनी जे भए पनि चल्छ मर्दलाई।
हाम्रो यात्रा अब यार हामी
तिमीहरूले नि झन्डा राख्नु पऱ्यो कि केटाहरू, ओए झन्डाहरू राख्नु पऱ्यो कि एउटा। ल हामी साथीहरू चाहिँ बुटोलबाट लगभग हामी हिँडिसकेको अवस्था छ। साथीहरू पछाडि ब्याकग्राउन्डमा रेडी भइसक्नु भएको छ र हामी चाहिँ आज हाम्रो यात्रा चाहिँ करिब करिब सुर्खेतसम्मको हुनेछ र सुर्खेतसम्म, बुटोलदेखि सुर्खेतसम्म के के हुन्छ बाटोमा सबै कुरा देखाउनेछु। भिडियो हेर्दै गर्नु होला है त। के भयो र? के झर्नलाई हल्लियो? बस है राम्रोसँग। अहिलेको होइन
होइन
हो र, भर्खर हो र देखेको थियो र।
हेर्दाखेरि आफू झुक्किन्छ। के गर्ने त्यसलाई?
निस्किन्न यो ढुङ्गा राखेर अगाडि ढुङ्गा राख्नु पर्छ।
तान्ने हो भने उचाल्न सकिन्छ। खै कसरी यस्तो गरौँ, यसलाई उचालौँ त, यता आउनु त, यसलाई उचालौँ, यसलाई
हजुरको ढुङ्गा राखेर पनि निस्किन्न यो, तल रहेछ कि धेरै तल।
त्यहाँको हुन्न, उचालौँ, यो साइडबाट उचालेर यसलाई पछाडि राखेपछि गर्ने
ल
उचालिन्न।
उचालिन्छ, उहाँ झर्न भन्नु न, यो त हलुङ्गो हुन्छ नि।
उचालिन्छ के। ल आउनु, यतापट्टि आउनु त। त्यसो सबैले हात लगाउनु त हुन्छ, आउनुहोस्। हो ल, त्यसरी ल, सबैले त्यसरी माथि चाहिँ उचाल्ने,
जुरुक्क उचाल्नु, झर्न भन्नु न भित्र मान्छेलाई।
भित्र कोही त्यो मिल्ने छैन कि
हजुर झर्नु त,
यताबाट मिल्दैन
यताबाट झर्नु। हेलो, हामी चाहिँ अहिले बुटोलबाट करिब 40-45 किलोमिटरको दूरीमा रहेको गोरुसिङे, कपिलवस्तु जिल्लाको गोरुसिङेमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ अब खाजा नास्ता
देख्नुहोस् है, एकदम यहाँ आउँदासम्म यस्तो छ अवस्था, धुलो धुलो।
खाएर अगाडि बढ्नेछौँ। यो चाहिँ ठ्याक्कै गोरुसिङे चोक हो, देख्न सक्नुहुन्छ तपाईँले यहाँ ब्याकग्राउन्डमा। ल अझै हाम्रो दुईवटा साथीहरू आउँदैछन्, उनीहरूलाई लिएर सँगै खानेछौँ।
आज चिया खानु 4 कप होइन, सेतो खाने हो।
कालो चिया है, म त कालो।
नास्ता के छ?
नास्ता के छ अरू?
नास्ता पकौडा तातो छ, चना अन्डा छ,
तातो त पकौडा रहेछ, चना रहेछ,
अनि तपाईँको मोमो चाउमिन छ।
त्यही खाऊँ ल। के खाने हो नास्ता?
जे खाने हुन्छ
खाजा नास्ता
समस्या, अन्डा सन्डा खाऊँ न त।
अन्डा झिक नि त एउटा खाऊँ न त सुरुमा। पानी ल्याउ त एउटा।
यो अन्डा, चना अन्डा यो गराइदिनु नि त, यो त अलि मजा हुन्न कि होइन?
लचेल के खान्छन्?
ल भेज पो, भेज टोटल भेज खानेलाई के छ?
यही होला।
यही हो।
गोरुसिङे चोकमा नास्ता, चना अन्डा, ब्रेड पकौडा
कलिङ रारा गयो है।
पोस्टमा
आज।
भोक मिठो कि भोजन मिठो भन्थे, अलि भोक लागिरहेको थियो, भोजन नि मिठै छ, भोक पनि मिठै थियो।
होइन, यो त एकदम फेमस ठाउँ हो।
यहाँ जहिले आउँदा नि मान्छेहरूले त
जहिले आउँदा हामी यहाँ बस्ने, लस्सी खाने।
तर हामी बुटोलबाट बिहान हिँडेर कुनै लामो यात्रामा जाँदैछौँ पश्चिमतिर भने यो चाहिँ खाजा नास्तालाई चाहिँ बेस्ट प्लेस हो कि
चटनी चाहिन्न?
पर्दैन।
होइन?
चाहिन्छ चटनी त, के को नचाहिने यार।
चटनी राख यहाँ हालेर मन एउटा चटनी हाल,
ए केटाहरू यार गणसी
चटनी हाल्नु
एउटा भयो नि
त छैन त।
यति है ल। आलु आलु हाल्नु लस्सी ब्रेडमा आलु आलु आलुको मसला युज गरेर हो, मिठो हो
दामी छ त्यो हुन्छ भाइ। मासु खाऊ 1 करोड दिन्छु।
फर्काइ जान्छ अहिले घर।
भेजहरूसँग हिँड्न पनि गाह्रै हुन्छ कि गाइजहरू। ल हामीहरू चाहिँ खाजा नास्ता खाएर गोरुसिङेबाट अगाडि बढिसक्यौँ। के अरे यार यस्तो तिमीहरू यार।
हामी उभिन भएको छैन कि तिमीहरूलाई।
भनेर पछि
हामी हिँड्दा एउटा कुरा साथीहरू, हामी
हेलो लक्ष्मण सर,
गर्नु।
हिँड्दा स्टेट मात्रै होइन, मैले यहाँ
कहाँ रह्यो त तिमीहरू यार?
इन्डियामा यो किन्न रोकेको नि त यार।
रसी किन्न आएकै झोला पछाडि बाँध्न पर्ने गाह्रो भएको त।
झोला बाँध्नु गाह्रो भयो सबैलाई भनेर उसले लचेललाई गाह्रो भयो।
म यसो गरौँ न गणेश सर, गणेश सर यसो गरौँ न, एउटा उस पनि काटौँ न त, हुन त
बाँस देख, बाँस हेर, काँचो दाउरो काटेर भाँचिन्छ, हावा आइदिन्छ।
ल त्यहीँ काटौँ न त। ल अलि अगाडि हिँड त त्यसो भए। अलि सोलो हिँडौँ है, नडराउने।
आऊ सोलो आऊ है, ल सोलो आऊ, मैले हेर्दै हेर्दै हिँड्छु। ए हामी हिँड्दा त हुनुपर्छ नि पछाडि स्लो भनेको तिमी गाडी आउँदा 20 माइन झर, 10 माइन झर, तर नै पनि नर्मल स्लो भनेको 40 झर तल नझर कि।
हो झर्नु। अब हामीले नेपालको झन्डा चाहिँ ट्याक्क राख्दैछौँ गाइज है।
ल ल अनि झोला सोला सेट गरेर सब जाने हो।
झोला सोला सेट गरेर अब हामी टार्गेट।
ल है केटाहरू काण्डै काण्ड छ आज।
ए झ्याप।
झन्डाको लागि स्टिक हन्टिङमा छन् केटाहरू। खुकुरी झिक्न पर्यो नि त।
खुकुरी भएर पो केटा जोस स्याहारेछ नि।
केटा गणेश त झिक्छ खुकुरी।
उ यो काटौँ कि त्यो त मोटो यार,
हरियो हुन्न भने छन् कि गणेशले। यहाँ त रुख ढाले छ के,
हरियो हुन्न अरे
अह भाँचिन्छ भन्छ नै।
भाँचिन्न।
हरियो भयो भने भाँचिन्छ कि साथी?
उ यही काटा एउटा
त्यो मोटो छ कि कतिको
केटाहरू रारा हिँडेको कि जङ्गल हिँडेको मेसो छैन।
4 फुटको छ यो, भनेपछि हामीलाई 6 फुट चाहिन्छ।
यो रहेछ है,
ए यो जति पहिलो कुनै हुन्न। होइन रुक्नु, यो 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 काटौँ ल।
सिधा हुन पर्यो नि, अटाउन्न
यो काटेर क्या यार चाहिँ
त्यो त घोक्लो हुन्छ।
गणेश यो भएन उयो यो मैले यो देखेँ यो
ऊ पल्लो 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 हो ल, मेरो आँखा त्यो भेदे फेदाबाट काट।
फेदैबाट है। अब हामीले नेपालको झन्डा राख्नलाई
वन फडारी गर्दैछ
बनखरानी गर्दैछौँ।
यहाँ ल्याएर। ठिक छ, तिमीले उमा राखिदिउँ र वाट्सएपमा
के हाल्छु मलाई यार,
हाल न, के हो र बेरेका बहर।
फोन आएको देखेन भरे, फोन आएको देखेँ हो।
बाङ्गाले केही गर्दैन, टेन्सन नगर्नु,
कहाँ आएर
उता बाङ्गो भयो,
के हुन्न कहाँ हेर्दै हुनुहुन्छ?
केही हुन्न क्या साथी यार। दाउरा खान
हो दाउरा खाँदै हुनुहुन्छ।
दसैँलाई दाउरा खोज्न होइन,
दसैँलाई हो ल, ह्याप्पी दसैँ है।
आएको
गाडी पल्ट्यो अरे,
पल्टेको होइन, नालीमा गएको कारको दुइटा दुइटा यो देब्रे साइडको पुरै गएको।
आयो त फोटो नहाल्न भने
मेरै अगाडि मेरो भिडियोमा आएको नि त।
ए हो र,
अँ
भिडियो हेरौँ त भाइ,
हेरौँ न यार, हेरौँ न, ल्याउँछौँ ल।
अहिले देखाउन त्यो कहाँ पो हो अहिले गएर हेरौँला कि,
के भन्छ बिचरा,
नराखिदिनुहोस् भनौँ।
त्यसलाई रिक्वेस्ट गरेको कसो छ त?
फोन नम्बर दिएको थियो
अँ मैले मेरो फोन नम्बर दिएको थिएँ नि त,
किन हो?
केही पऱ्यो भने फोन गर्नु भनेर। यति यार छोटो गरायो तिमीले।
तेरिका।
यसलाई कहाँ हो नि बाँध्ने? अगाडि कि अगाडि त मिल्दैन,
यो राखेको
पछाडि हो। अर्को प्लास्टिक छैन?
त्यो विकास त ठुलो प्लास्टिक ल्याउ त हो त।
अर्को प्लास्टिक खै र अझै अर्को
गाडी केमा खस्यो केटा?
नालीमा के
शान्ति गरेर भोलि नै जय होला ल।
सबैको यात्रा सफल होस् भनिदिनु गुरु,
सबको
हो गुड।
हाम्रो यात्रा सफल होस् भनिदिनु।
सत्यम शिवम सुन्दरम 1 नम्बर। हो गुड।
भन्नु न।
बोस हाल्दै हिँड्ने है।
यो त यार अम्बुजा सिमेन्टभन्दा अलि बलियो भयो यार, जगदम्बा सिमेन्टभन्दा बलियो भयो कि।
गाइज हामी चाहिँ अब सिधै कहाँ गएर रोकिने? भालुवाङ।
भालुवाङ होइन, भालुवाङको त्यो पहाड छ नि एउटा, त्यो भाइरल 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 पहाडमा हामी
भालु पहाड,
भालु पहाड हो कि तुलसी पहाड?
भेट्नेछौँ साथीहरू। Keep watching. अहिले चाहिँ हामी चन्द्रौटाबाट अगाडि लागिसकेपछि भालुवाङ नपुग्दै यो चाहिँ भालुवाङको पहाडको एउटा भाइरल ठाउँमा छौँ।
फोटो खिच्नु पऱ्यो नि केटा।
साथीहरू अगाडि गइसक्नु भएको छ।
लिँदै नि हो झोला दुई बस्ता छ बच्चा अर्ना गोर्खा हो।
ल साथीहरू, अब चाहिँ हामी यो भालुवाङको भाइरल पहाड,
भालु पहाड,
भालु पहाड,
यो भाइरल पहाड होइन, भाइरल पहाड घुमेर हामी चाहिँ
भालु पहाड।
भालु पहाड होइन, शिव भाइरल पहाड हो
तल
अब म
क्या।
भालुवाङतर्फ जाँदैछौँ, राप्ती नदीतर्फ जाँदैछौँ।
आएपछि बोका पहाड हो।
ओके,
किप वाचिङ गाइजहरू, म तपाईँहरूलाई अपडेट गराउँदै जानेछु।
हेलो हेलो, के छ नि नाम ब्लगमा?
मोहन भ्लग।
ल म सब्सक्राइब गर्छु।
ल मोहन अफिसियलमा गएर सर्च गर्नु होला।
हस्, दसैँभन्दा अघि फर्किने होला नि।
हामी होइन, दसैँ पछि पूर्णिमासम्म आइन्छ।
दसैँ उतै मनाउने हाम्रो।
ल किन घर मनाउँछ दसैँमा?
दसैँ टिका छैन कसैको पनि, त्यही भएर।
ए,
धेर केटाहरूका कान ठाडा भएको।
ल केटा रा रा ल।
राम्रोसँग जानु।
हस्, धन्यवाद। ल हजुरहरू राम्रोसँग जानु, दसैँ राम्रोसँग मनाउनु भयो।
हस् ल, thank you. ल साथीहरू, हामी चाहिँ अहिले लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशको राजधानी भालुबाङमा छौँ। यो चाहिँ राप्ती नदी पुल हो। यो राप्ती नदी चाहिँ नेपालका ठुला नदीहरूमध्ये एउटा ठुलो नदी पनि हो। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ भ्यू एकदमै रमणीय सुन्दर छ।
Fire went out, lights went down. When you feel lost in your shadow, don't feel alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You're not a bakery of life. Equip my soul, find the real gold. I'll fulfill what I started.
अब चाहिँ हामी फोटो भिडियो कार्यक्रम गरेर अगाडि बढिसकेका छौँ। अब चाहिँ हामी भेट्नेछौँ दाङको राजधानी लमहीमा।
यहाँको राजधानी कहाँ साह्रो हो र? राजधानी कहाँ हो र खासमा?
मेरो सामु मैले छोएको पानी चल्दैछ, मैले छोएको पानी चल्दैछ।
हामी चाहिँ अब खाना खाने टाइम हुन लागेको छ। सायद हामी चाहिँ लमही गएर खानेछौँ।
भेजै खाने के? यही खा, यहाँ भेज छ, भेज चोक्को चाहियो।
भेजै खाने त।
प्योर खाने प्योर।
मन्चुरियन बङ्गाली नखानेवाला मान्छे पऱ्यो, त्यही भएर
Bengali hotel and restaurant, Bengali hotel and guest house.
यहीँ रोकियो है।
र साथीहरू,
खालि सल्लाहदेखि लिएर
हामी चाहिँ अहिले लमही बजारमा छौँ, दाङ जिल्लाको।
हो के त्यहाँ होला नि
यहाँ चाहिँ अब खाना खान रोकेको हामी साथीहरू खानासाना खाएर हामी चाहिँ अगाडि बढ्नेछौँ 2-4 मिनटको आरामपछि। यो चाहिँ दाङ जिल्लाको लमही बजार हो, निकै नै ठुलो रहेछ।
अरे
शुद्ध तोरीको तेल
दाइ यो खालको चाहियो नि त।
यो झैँ पारेर आएन।
घिउ झाइए पारेर।
केटा म अहिले यिनीहरू भेजमा केन्द्रित छन्। यो चाहिँ मेरो
म त मिष्टान्न भण्डारमा खाम भनेको भैँसी कसम। ल
पहिलो ट्रिप, पहिलो खाना हाम्रो यो 5 दिनको ट्रिपमा हिँडिसकेपछिको। ल हामीले खाना खाइसक्यौँ। पानी छ दिदी, एउटा बोतल ल्याउनु नि, तै पनि एउटा दिनु। हजुर
दालसँगै त खाने हो।
हजुर, गिलास त मलाई चाहिन्छ।
हामीहरू चाहिँ दिउँसोको खाना खाएर अहिले चाहिँ दाङ जिल्लाको सदरमुकाम लमैबाट अगाडि बढेका छौँ। आजको हाम्रो यात्रा चाहिँ सुर्खेतसम्मको रहनेछ। अहिले चाहिँ करिब दिउँसोको 2 बजिसक्यो। लगभग हामी 4 घन्टाको यात्रापछि सुर्खेत पुग्नेछौँ।
किन्न।
अहिले चाहिँ हामी यो बाँके राष्ट्रिय निकुञ्जको टाइम कार्डको लागि हामी चाहिँ यहाँ छौँ। अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्जको जङ्गलमा छौँ। टाइम कार्डको पालना गर्दै 40 किलोमिटर पर आवरको दूरीमा हामी चाहिँ राइडिङ गरिरहेका छौँ र जङ्गल चाहिँ निकै नै घना रहेछ। साथीहरू पछाडि हुनुहुन्छ। पश्चिमको यात्रा साँच्चीकै रमाइलो मात्रै होइन कि यो चाहिँ घुम्नै पर्ने ठाउँ रहेछ है। पश्चिम भनेको बोरिङ भनेको कुनै पनि पोइन्टमा छैन क्या। झन्डा हरायो मेरो रारा जाने बेलामा झन्डा हरायो रहेछ। झन्डा उतापट्टि त रहन्छ। यस्तो बलियरी बाँधेको झन्डा पनि कहाँ उडायो थाहै पाइएन साथीहरू। अहिले चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्ज कटिसकेपछि यो राप्ती सोनारी 8 शमशेरजङ भन्ने क्षेत्रमा छौँ। ठाउँ चाहिँ ठिक ठिकै रहेछ। झन्डाको खोजीमा यहीँबाट राखौँ कि कानले मलाई झ्याउ लाख। ल झन्डा चाहिँ भेटियो है। 3 फिटको के 6 फुटको हुन्न के,
6 फुट यो नि त सानो छैन, यो 2 फुटको यो पनि हुन्न,
3 फुटको छैन।
यो 2 फुटको त्यो होला।
सुर्खेत जाने कता हो?
यतै यता यतै होइन होला।
हजुर
हो त्यही त।
धन्यवाद। लक्ष्मीहरू खै त
ओइ फर्का
कोहलपुर चौडा चोकमा छौँ र यहाँबाट अब हामी चाहिँ हाम्रो यात्रा सुर्खेत रहनेछ। करिब करिब यो कोहलपुरबाट 83 किलोमिटरको दूरीमा हामी चाहिँ आजको हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ।
दाइ, सुर्खेत निक्लिने कताबाट हो? यही हो सुर्खेत जाने बाटो।
अब घुम्ने हो सुर्खेत र चिसापानी एकै ठाउँ हो। सुर्खेत चिसापानी एकै हो। अब घुमाउँ चौडा
तिमीहरूलाई फोन हान त पहिला।
पानी पर्यो है सुर्खेतले स्वागत गरौँ है।
मलाई
हामी बरु अब चिया खाइसक्यो। यो चेनमा उ हाल्नुभयो।
अगाडि गियरतिर पनि कता कता यसो गरेर मैले कट्याक कट्याक गरेँ हो।
मोहन सर पनि यहाँ हुनुहुन्छ।
हजुर, हामी चाहिँ अहिले करिब करिब बुटोलबाट
के छ मोहन सर?
रात परेकै जाम यार,
231 किलोमिटर दूरी पार गरेर कोहलपुर छौँ र हामी चाहिँ अब करिब करिब 86 किलोमिटर अगाडि सुर्खेततर्फ जाँदैछौँ।
90 गुडिन्न आज हामी, अलपत्र परिन्छ।
हो,
आजको हाम्रो डेस्टिनेसन चाहिँ सुर्खेत रहनेछ। Keep watching guys.
Surkhet जाने बाटो चाहिँ यो रहेछ।
ए गणेश कति ढिला अरे यार, छिटो यस्तो ढिला अरे।
आफूले लास्ट ढिला गर्ने त्यो केटाहरूलाई गाली गर्ने होइन।
अनि
अचम्म छ यहाँ।
कहाँ निकुञ्जमा त भ्याउनु त क्या छिटो जानु।
हाम्रो इच्छा त छ बाटामा बाघ भेटियोस्, हाम्रो इच्छा छ बाटामा बाघ भेटियोस् के।
बाघ भेटिन्छ भन्नुभयो, बाघ भेटिन्छ र?
भेटिन्छ नि बर्दियामा त।
दादा बाघ भेटिन्छ।
के हो त यो? हामी बर्दिया राष्ट्रिय निकुञ्ज होइन के?
जुन बाँके राष्ट्रिय निकुञ्जमा खासै हामीले कुनै पनि जनावर देखेको अवस्था थिएन। अब बर्दिया राष्ट्रिय निकुञ्जमा जनावर पनि हामीले देख्छौँ कि भन्ने ठुलो आशा भरोसा लिएर हामी बर्दिया राष्ट्रिय निकुञ्जमा साँझको 7 इन्तजार गर्दैछौँ। अहिले करिब करिब 6:30 हर्न बजाउनु पाइँदैन रहेछ, हर्न बजाउनु पाउन्न के?
हर्न के छ थाहा छैन, हर्न के छ?
अब खासै ब्याचलर गरेको त भन्नुहुन्छ, तर पनि खासै गरेको होइन, मैले त कुदाउनलाई गराइरहेको, मैले कुदाउनलाई झ्याप्पै लान्छु। रारा जाँदा सुर्खेतमा भेट भएको साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान मलाई
कति हिँड्ने
350 है।
आज होइन? थाहा थियो मलाई तिमीले ढाँट्यो भन्ने,
315 किलोमिटर हिँड्ने
धेरै नि हो
मलाई थाहा
त्यही हो, 86 जोड न त।
भर फोन गर्छु तिमीले।
मैले त अघि नै गरिदिएको, सुनिरहिसक्ने बेला भयो।
मलाई थाहा थियो तिमीले 15 किलोमिटर जान्थ्यो, हामीले उहाँ देखिसकेको थियौँ, हामीले देखिसकेको थियौँ, ढाँट्यो तिमीले भनेर तिमीहरूको विश्वास।
तिमीहरू यहाँ
तल्लो डुङ्गेश्वर माथि, यो माथिल्लो है, माथिल्लो माथिल्लो
मिल्छ किन नमिल्ने?
डुङ्गेश्वर
हामी चाहिँ सुर्खेत आएर यहाँ चाहिँ अब हाम्रो लोकेसन ट्र्याकिङ म्याप बन्दैछ।
हुँदै
हाम्रो सर लोकेन्द्र बहादुर विष्टजीले चाहिँ हामीलाई म्यापिङमा सहयोग गर्दै हुनुहुन्छ।
स्वर यहाँ पुग्नुभयो भने यहाँबाट अब दैलेख जाने रोडमा जाने है, दैलेख जाने, दैलेख बजार, दैलेख बजार, बजार जानुभयो, बजार जानुभयो।
बजार
ए ल, बुलबुले र काँक्रे बियर हेरिहाल्नु नि।
ए काँक्रे बिहार
ए
काँक्रे बियर भनेको एउटा सिँगे ढुङ्गाबाट चाहिँ भएको
ल यो प्लस पोइन्ट त्यो पनि भयो।
हवस् हवस्, ल के के छ यसो गरौँ ल।
बिहान मिलेसम्म हजुरलाई हामीले कल गर्छौँ, बिहान कल गर्छौँ उठेपछि मिलेसम्म बसेर चिया खाउँला।
ठिक छ, ठिक ल।
हस् सर, ल हस् ल
जिन्दगीमा ठुलो कुरो के छ र यार, होइन?
ल,
एकदम ल हस् सर, हस् thank you sir.
त्यही नै हो सर,
उहाँ त यार सागर ढकाल जस्तै हुनुहुन्छ यार, होइन?
सर सोच पनि सागर ढकाल बराबरै हो।
एकदम
बेहोरा फेरि छैन।
हस् सर, ल धन्यवाद सरलाई।
जाम यसो हेरौँ, रुम हेरौँ